छोराछोरीलाई प्रश्न गर्न मन लाग्यो, तपाईँहरू विदेश किन जानुहुन्छ, विदेश किन आउनुभएको छ? विभिन्न देश गइएको छ नि होइन, पढ्नको लागि भनेर गइन्छ नि प्रायः जसोमा, धेरै जसोमा। अब पैसाको लागि मात्र गएको भनेको छुट्टै हो होइन। 20, 19, 20, 21, 22 वर्षको छोराछोरी लेख्नुहुन्छ के, विदेश आएँ, यति गाह्रो छ मलाई यहाँ कलेजको फी तिर्नलाई, नेपालमा पैसा पठाउन सकेको छैन, नेपालमा जहिले फोन गर्दाखेरि पैसा चाहियो पैसा चाहियो भन्नुहुन्छ, मेरो दुःख कसैले बुझ्दैन, कस्तो छ के छ भनेर सोद्धा पनि सोध्नुहुन्न, घरको मान्छेसँग त मलाई कुरा गर्न पनि मन लाग्न छोडिसक्यो, काममा पनि एकोहोरो भइरहेको छ, काम बिगारिरहेको छु, मलाई एकदम गाह्रो भइरहेको छ, मनमा मात्र कुरा खेलिरहेको छु, म कति असफल भएछु, अब मेरो यहाँ यति गाह्रो छ, नेपालमा फेरि दुःख। कसैले लेख्नुहुन्छ एकदम दुःख गरेर आइयो युरोपमा है, कतै पैसा पनि माइतिर हालिदियो, घरकाले चाहिँ नि सबै पैसा कमाएको माइतीमा पठाएको छ भन्छन्, खालि कचकच गर्छन्, आफ्नो यहाँ खाना बस्नुको ठेगान छैन, यति गाह्रो गरेर चाहिँ नि गरिरहेका छौँ, के गर्ने? अनि म पहिलो प्रश्न सोध्छु कि म पहिला तपाईँहरू विदेश किन जानुभएको भनेर, पढ्नको लागि, आफ्नो भविष्य राम्रो हुन्छ भनेरको लागि, करियरको लागि यताउता हुनुहुन्छ, अनि अहिले किन पैसाको लागि तपाईँहरू त्यति धेरै लागि गर्नुभएको छ त? पैसा पठाउन सकिनँ, घरकाले बुवा आमाले अरूलाई मैले पैसा कमाएर 18, 19, 20, 21 वर्षमा तपाईँ आफै एउटा खुट्टा टेक्ने ठाउँ, एउटा दह्रो जमिन छैन, अहिलेदेखि नै त्यत्रो बोझ किन बोकेको? तपाईँसँगले मैले गर्नै पर्छ भनेर पहिला आफूलाई गर्नुहोस्, एक ठाउँमा पुग्नुहोस्, त्यसपछि बल्ल गर्न सकिन्छ। एउटा ठाउँमा पुगेर आफ्नो स्टेबल करियर होस्, स्टेबल जागिर होस्, स्टेबल इन्कम होस्, आफू एउटा ठाउँमा पुग्दाखेरि म सबैलाई लिएर जान्छु भन्दाखेरि सबैलाई लान सकिँदैन, बाटोमै हराइन्छ, लरबरिन्छ, सबै बोझ बोकेर हिँड्दाखेरि। पहिला आफू खुरुखुरु गयो, त्यसपछि हात दिनु आफ्नो ठाउँमा छ। म सबैलाई उतार्छु, सबैलाई यो गर्छु भनेर जो हात दिएको मान्छेले पनि त कोसिस गर्नु पर्यो नि, त्यो भनेर सम्झिन्छु के। केही आत्मग्लानि नलिनुहोस्, पश्चाताप नलिनुहोस्। तपाईँहरूको छोराछोरी विदेश गएका छन्, तपाईँले छोराछोरीलाई फोनै पछि गरे पछि चाहिँ नि पैसा भएन, यो गरेन, उसले यति पठायो, उसले यति पठायो, त गएको यति वर्ष भइसक्यो, उति भइसक्यो, तैँले खालि यसमा खर्च गर्छस्, उसमा खर्च गर्छस् भनेर दोषै मात्र लगाइरहनु भएको छ, कम्प्लेन मात्रै गरिरहनु भएको छ भने याद गर्नु, सबैको छोराछोरीले मर्ने सोचिरहेको छ भनेर। उनीहरूले यो जीवनमा मैले के पनि गर्न सकिनँ, म बाँचेर केही फाइदा छैन, मर्छु भनेर सोचिरहेको पनि हुनसक्छ। घरबाट टाढा गएर बसेको त्यसै छ, त्यसमाथि कति धेरै तनाव हुन्छ, हरेक पल पल कतै समातिदिन्छ कि, कतै लखेटिदिन्छ कि, कहिले मैले यो गल्ती गर्छु कि भनेर डरै डरै शङ्कै शङ्कामा बाँचिराख्नु परेको हुन्छ कि विदेशमा गएको मान्छेहरू। आफू घरमा बसेर चाहिँ सजिलै बारीको तरकारी टिपेर खाएको जस्तो हुँदैन। छोराछोरी त्यो प्रेसर नलिनुहोस्, गाह्रो हुन्छ भने ब्लक गर्नुहोस्, आफ्नोमा फोकस गर्नुहोस्। सबै कुरा त्यागेर आफूलाई जोगाएर तपाईँको बारेमा सोच्ने तपाईँ बाहेक कोही पनि हुँदैन। तपाईँको बारेमा सोच्ने तपाईँलाई हो, अरूले त राम्रो चाहन्छ, हामीले आफ्नो मान्छेलाई भन्नु, उनीहरूको त्यति क्षमतै छैन, उनीहरूको क्षमता नै छैन, उनीहरूलाई बुझाउने कोसिस गरे पनि सकिँदैन। अहिलेसम्म नसकेको कुरा अब सक्नुहुन्छ। सबै कुरा जसले मनमा शान्ति दिन्छ, आफूलाई जोगाएर आफ्नो जीवन जोगाउनुहोस्। तपाईँ यहाँ एक्लै आउनुभएको, बिचमा भेटेका यात्री हुन् सबै, र एक्लै जाने हो, आफ्नो जीवन कसरी बिताउनु तपाईँको हातमा छ। सबैको बोझ नबोक्नुहोस्। छोराछोरी गाह्रो भइरहेको छ निदाउन, कसै मन छैन, डिप्रेसन हुन सक्ने चान्स पनि हुन्छ, अरू मान्छेको रोग लाग्न सक्ने सम्भावना पनि हुन्छ। नराम्रो कुलतमा नफस्नुहोस्, लागु पदार्थमा प्रयोग नगर्नुहोस्, जे पाए त्यही नगर्नुहोस्, आफूलाई हानि गर्ने केही पनि गर्न सकिनँ भनेर। आफूलाई विश्वास गरेर कसैले हिम्मत दिँदैन, आफूलाई आफूले हिम्मत दिएर आफूले नो साथ नछोड्ने, बुझ्नुभयो?